नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। प्रचण्ड नेतृत्वको सरकारले एक वर्षे सत्ता यात्रा पुरा गरेको छ। यो अवधिमा सरकारले गरेको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्ने, आफ्नै नीति र आफ्नै नेतृत्व भनेर चुनावमा उद्घोष गरेको माओवादी केन्द्रले एक वर्षे सत्ता यात्रा पुरा नगर्दै यो व्यवस्थामाथि सबैभन्दा धेरै प्रश्न उठेका छन्। नेपाली समाजमा अहिले उठिरहेका प्रश्न धर्म, संस्कार, संस्कृति र आर्थिक अवस्था परिवर्तनका मुद्दाहरू कसरी सम्बोधन गर्न सकिन्छ, अहिलेको नेपाली समाजलाई कसरी बुझ्ने र देखिएका समस्याहरूबाट कसरी पार निकाल्ने, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी धार्मिक अभियन्ता तथा राप्रपा केन्द्रीय सदस्य अभिषेक जोशीसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सबैभन्दा पहिले यो सरकारले 10 महिने यात्रा पुरा गरेको छ। सबैभन्दा पहिले सरकारको कुरा गर्ने हो भने त तपाईँको पार्टी पनि सुरुवाती दिनमा यो सरकारको हिस्सेदार थियो। प्रचण्डको यो एक वर्ष यात्रालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्डलाई दुईटा शर्तमा सरकार बनाउन मद्दत गरेको थियो। व्यक्तिगत पार्टीको व्यक्तिगत हिसाबले हेर्दाखेरि एउटा प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ दौरा सुरुवाल लाउनुपर्छ भन्ने र त्यसपछि पृथ्वी जयन्तीलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ लिनुपर्छ भन्ने थियो। त्यो दुईटा मुद्दामा प्रचण्डले सहमति जनाइसके पछाडि राष्ट्रिय सहमतिको र नेपालीहरूको आफ्नै पहलकदमीको सरकार बनाउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरेको थियो। अब एक वर्षको कार्यकालको मूल्याङ्कन गर्ने हो भने प्रचण्डको पार्टीको जुन एजेन्डा र अभिव्यक्तिहरू थिए, जस्तो उहाँहरूले जङ्गलमा बस्दाखेरि चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भन्नुभयो, तर त्यो भारतीय विस्तारवाद कहाँ गएर पतन भयो भन्नुहुन्छ भने प्रचण्डले भारतबाट 15-20वटा मुर्रा भैँसी प्राप्त गर्ने बित्तिकै भारतीय विस्तारवाद चाहिँ पूर्ण रूपले पतन भएर गयो। अहिले चरित्र हेर्नुहुन्छ भने भारतीय चाहिँ नि सरकारको इसारामा उहाँले चाहिँ गतिविधि गर्नुपर्ने अवस्था निर्माण भएको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा उहाँहरूले लाउनुभयो। त्यो अमेरिकी साम्राज्यवाद पनि कहाँ गएर टुङ्गियो भन्नुहुन्छ भने जुन दिन माओवादीले एमसिसी जिन्दाबाद भन्यो त्यही दिन उसको अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारा टुङ्गोमा लाग्यो। सांस्कृतिक क्रान्तिको कुरा उहाँहरूले गर्नुभयो, जनवादी विवाह भनेर भन्नुभयो, विवाह भड्किलो बनाउनु हुँदैन भन्नुभयो, तर उहाँकै परिवारमा यो नियम लागू भएन।
नातिनीकै पछिल्लो समय तडक भडक बिहे गर्नुभयो,
नातिनीको बिहे एकदमै तडक भडकपूर्ण भयो र त्यस पछाडि अन्य क्रियाकलाप जस्तो सुशासनको कुरा उहाँहरूले सुशासनको नारा दिनुभयो, तर सुशासनको नारालाई व्यवहार त उतार्न सक्यो कि सकेन भनेर हेर्नुहुन्छ भने सबैभन्दा बढी भ्रष्टाचारका काण्ड र घोटाला काण्डहरू उहाँकै सरकारमा उदाङ्गो भए र तिनलाई ढाकछोप गर्ने काम पनि क्रमशः उहाँहरूले नै गर्दै जानुभयो। जस्तो ललिता निवास प्रकरणको कुरा गर्ने हो भने बाबुराम भट्टराई र माधव नेपाललाई
जोडिसके पछाडि त्यो विषय रोकियो।
व्यक्तिगत भेटघाट पछाडि नै त्यो विषय तुहिन पुग्यो। अब नक्कली भुटानी शरणार्थी प्रकरण जसले चाहिँ अन्तर्राष्ट्रिय बेइज्जती गर्यो भन्छु क्या म चाहिँ नेपाललाई, किनभने त्यसमा भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व गृहमन्त्री, भूतपूर्व उपप्रधानमन्त्रीहरूको पनि नाम जोडिन गयो भने त्यो विषय जसरी उठान भएको थियो।
अझ सुन भित्र्याउने सन्दर्भमा त यो ऐतिहासिक र कीर्तिमानी वर्षको रूपमा हेर्न सकिन्छ होला सम्भवतः।
होइन, दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीकै वरिपरि बसेका मान्छेहरू त्यसमा मुछिन्छन्। प्रचण्डको अहिलेको एक वर्षे कार्यकाललाई हामी गणतन्त्रसँग पनि जोडेर हेऱ्यौँ भने यो गणतान्त्रिक व्यवस्थाको एकजना प्रधानमन्त्री हामी त्यस्तो भेट्दैनौँ जसलाई भ्रष्टाचारको आरोपमा मुछिन नपरेको होस् अथवा भ्रष्टाचारीलाई संरक्षण यसले गरेन भनेर जनताले ढुक्कले भन्न सकोस्, अथवा जो यो लेनदेनका कुरा छन्, कमिसनखोरीका कुराहरू छन्, ती कुरामा प्रधानमन्त्रीको चाहिँ संलग्नता देखिएको छैन भनेर भन्न सक्ने गरी यो गणतान्त्रिक व्यवस्थाको एकजना प्रधानमन्त्री पनि हामीले पाउँदैनौँ। सबैभन्दा दुर्भाग्य कुरो, सबैभन्दा दुर्भाग्य।
त्यसो भए
अब प्रचण्डको कुरा जहाँसम्म तपाईँ हामी गर्छौँ, प्रचण्डलाई उहाँकै सहयात्रीहरूले जोसँग मिलेर उहाँले 10 वर्षसम्म सशस्त्र युद्ध चलाउनु भएको थियो, तिनै सहयात्रीहरूले खुलेआम सार्वजनिक मञ्चमा उभिएर के आरोप लगाए त भन्नुहुन्छ भने बुढी गण्डकीमा पनि प्रचण्डले भ्रष्टाचार गरे र क्यान्टोनमेन्टमा पनि प्रचण्डले भ्रष्टाचार गरे। यस्तो यो त चाहिँ दुर्भाग्यपूर्ण।
बाबुराम भट्टराईले भने,
बाबुराम भट्टराईले भने उहाँसँग चाहिँ क्रान्ति गरेका अन्य चाहिँ नेताहरूले पनि त्यो आरोप लगाए।
तर प्रमाण भेटिएर कारबाहीको अवस्थामा कुनै पनि कुरा पुगेका छैनन्। म के कुरामा जोड्दैछु भने तिनै प्रचण्डलाई सशस्त्र युद्ध गरेर आएका प्रधानमन्त्रीलाई तपाईँका पार्टी अध्यक्ष उपप्रधानमन्त्री हुँदाखेरि अथवा सरकारमा जाँदाखेरि प्रचण्डलाई बदनाम गराउन त तपाईँहरू पनि सफल हुनुभएछ नि, होइन? जस्तो उनी दोहे चरित्र, उनका चरित्र धेरै छन् भनेर आरोप लगाउँदै गर्दा गणतन्त्रवादी नेता धर्मलाई अफिम भन्ने नेता भारतमा गएर उनको पहिरन र पशुपतिमा दर्शन गर्नेदेखि दौरा सुरुवाल लगाउने बनाउनु भयो र पृथ्वी जयन्तीमा बिदा दिने अवस्थामा पनि पुर्याउनु भयो भनेपछि उनलाई थप विवादित बनाउन तपाईँहरू पनि सफल हुनुभएछ नि, होइन?
होइन, हाम्रो मैले भने नि जतिखेर यो सरकार गठन भयो र जुन सहमति अन्तर्गत सरकार गठन भयो, राप्रपाले आफ्नो पक्षबाट 3-4वटा मुद्दा अघि सारेको थियो। तपाईँले त्यो बेलाको सहमति पत्र पनि हेर्न सक्नुहुन्छ। सुशासनका कुरा पनि त्यहाँनिर आए, भ्रष्टाचार छानबिनका कुरा पनि त्यहाँनिर आए। तर कालान्तरमा प्रचण्डजीले कित्ता परिवर्तन गर्नुभयो। कित्ता परिवर्तन गरेपछि ती कुरा बाइपास भए, ती कुराहरू ओझेलमा परे र राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्य रूपले उठाएको कुरो के थियो त भन्दा प्रधानमन्त्रीले चाहिँ दौरा सुरुवाल लाउनु पर्यो, टाई र सुट लाउनु भएन भन्ने कुरा थियो र पृथ्वी जयन्तीलाई राष्ट्रिय चाहिँ बिदा दिन पर्यो भन्ने कुरा थियो। त्यो दुईटा मागलाई उहाँले सहजै स्वीकार गर्नुभयो र त्यो एक हिसाबले हेर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको उपलब्धि हो। अर्को दृष्टिकोणबाट हेर्नुहुन्छ भने हिजो जसले पृथ्वीनारायण शाहको शालिग तोड्न लगाए, जसले पृथ्वीनारायण शाहलाई सामन्ती देखे, विस्तारवादी देखे, तिनलाई नै फेरि पृथ्वीनारायण शाहको अगाडि झुक्न लगाएर तिनले बोकेको एजेन्डा खोक्रो रहेछ भन्ने कुरो पनि प्रमाणित भयो। अब माओवादीको दृष्टिकोणबाट उनी थप विवादित बने। किन थप विवादित बने भन्नुहुन्छ भने माओवादीकै विचार र चिन्तनबाट हुर्केर आएका मान्छेले त उनलाई त यो चाहिँ वैचारिक विचलनमा फस्यो भन्ने कुरा गरे। त त्यो एक हिसाबले हेर्नुहुन्छ भने राष्ट्रवादी आन्दोलनको लागि उपलब्धिको रूपमा चाहिँ देखा परेको हो।
तपाईँले मार्क गर्नु पर्यो भने प्रचण्डको यो एक वर्षको यात्रालाई चाहिँ कति अङ्क दिनुहुन्छ सयमा?
सुरुवाती चरणमा प्रचण्डले केही गर्छन् कि जस्तो देखिएको थियो। उनले चाहिँ नि अब महाकालेश्वर, उज्जैनको महाकालेश्वरमा पुगेर जुन गेरु वस्त्र धारण गरे, त्यसो हुँदाखेरि यिनलाई चाहिँ अब चाहिँ नि सद्बुद्धि पलाएको हो कि जस्तो पनि देखा परेको थियो। तर बिस्तारै बिस्तारै मैले भने नि उहाँकै समयमा यही कार्यकालमा जति पनि काण्डहरू उब्जिए ती काण्डहरू सेलाउने प्रक्रिया पनि क्रमशः सुरु भयो क्या। चाहे जलहरी भन्नुहोस्, चाहे सुनकाण्ड भन्नुहोस्, चाहे ललिता निवास भन्नुहोस्, चाहे नक्कली।
यसलाई अझै यसलाई सिम्प्लिफाई गरेर कसरी पनि हेरौँ भने तपाईँको पार्टी अध्यक्ष यिनै प्रधानमन्त्रीसँग बसेर क्याबिनेटमा काम गर्नुभयो।
अनि हो
तपाईँ आफै पनि तपाईँका पार्टी अध्यक्षसँग विभिन्न सभामा संयुक्त सम्बोधन गर्न गइरहनु भएको हुन्छ। राप्रपाले माओवादी र पार्टी अध्यक्ष प्रचण्डलाई चाहिँ कसरी बुझेछ, सटिकमा जवाफ दिनुहोस्।
तत्कालीन समयलाई हामी एकातिर राखेर अहिलेकोमा गएर हामीले हेऱ्यौँ भने हामीले यो अपेक्षा गरेका थिएनौँ। हामीले यस्तो पनि हुन सक्छ र यो यति निर्लज्ज तरिकाले चाहिँ सबै कुराहरू सबैको अनुहार उदाङ्गो हुँदै जान्छ भन्ने हामीले त्यो कल्पना पनि नगरेको कुरा हेर्नुहोस्। हामीले त के चाहेका थियौँ भने प्रचण्डले म केही गर्छु भनेर भनेका छन् र सम्भवतः अब जीवनको उत्तरार्धमा पुगिसकेको मान्छेले केही गर्ने लालच पनि बोक्छ र फेरि यो व्यवस्थाको चाहिँ के भन्नु संवाहक उनी आफै भएको नाताले उनले केही न केही गर्छन् कि भन्ने हामीलाई थियो। विचार फरक हुँदा हुँदै पनि, कित्ता फरक हुँदा हुँदै पनि, हामी व्यवस्था हुँदा हुँदै, व्यवस्था विरोधी हुँदा हुँदै पनि यिनले केही गरिहाल्छन् कि भन्ने थियो। तर मैले अघि पनि भने, फेरि पनि जोड्न चाहेँ, जसरी विषयवस्तु उठान भएको थियो त्यसलाई दृष्टिगत गर्ने हो भने त अहिले जसरी यिनले सारा कुरा सेटलमेन्टमा चाहिँ एकपछि अर्को एकपछि अर्को फाइलहरू बन्द गराउँदै लिएर जान थाल्यो, यो त अकल्पनीय नै भयो।
भनेको उनको क्यारेक्टर र उनलाई चाहिँ स्पेसिफिक उनलाई चाहिँ कसरी बुझ्नुभयो
यो अब कुर्ची जोगाउनको लागि जुनसुकै हदसम्म गएर पनि लचक भएर पनि चाहिँ उनी सम्झौता गरेर पनि अघि बढ्न सक्दा रहेछन् भन्नु पर्यो एकदम।
भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। अब तपाईँलाई नै मैले यो कुरा सोध्दैछु, प्रदेशदेखि केन्द्रसम्म तपाईँको पार्टी सत्तामा पनि रह्यो, संसदीय अभ्यासमा पनि छ। नेपालको संविधानले धर्मलाई धर्मनिरपेक्षता भनेको छ, तर पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीले क्रिस्चियन धर्म नमान्नेहरू संविधान मान्दिन भन्ने संविधान विरोधी हुन् भनेर भनेका छन्। तपाईँको टिप्पणी के छ?
सुदन किराँतीको अभिव्यक्ति अब त्यो प्रचण्डकै अभिव्यक्ति हो कि जस्तो पनि लाग्छ मलाई, किनभने सुदन किराँतीले त्यसमा पछुतो मानेको पनि देखिएन र प्रधानमन्त्री कार्यालयले पनि त्यसमा कुनै प्रकारको स्पष्टीकरण दिएको देखिएन, गठबन्धनले पनि त्यसमा कुनै प्रकारको स्पष्टीकरण दिएको देखिएन। उल्टै त्यसको चाहिँ नि सफाई दिने काम चाहिँ भइरहेको अवस्थामा यो पनि एउटा उनको चाहिँ नि असफलता हो अथवा यसले पनि वर्तमान सत्ता गठबन्धनप्रति
किराँतीको अभिव्यक्ति नै प्रचण्डको अभिव्यक्ति हो भन्ने तपाईँको अभिव्यक्तिलाई आम मान्छेले कसरी बुझ्ने हो?
जनतामा एकदम
मात्र उनले बोल्न लागेका हुन् भन्ने पाटोबाट बुझ्ने हो कि प्रचण्ड नै क्रिस्चियन मिसनरी हुन् भन्ने कोणबाट बुझ्ने हो त?
अब सुदन किराँतीको अभिव्यक्तिलाई ध्यान दिने हो भने त उनले बारम्बार के भनेका छन् भन्नुहुन्छ भने प्रचण्डले पनि चाहिँ नि जिसस ख्रिस्टलाई एउटा क्रान्तिकारी नेताको रूपमा हेरेका छन्, प्रेरित भएका छन् भन्ने कुरा त्यहाँनिर गरेको छ। त्यस पछाडि प्रचण्डले विगतमा चर्चमा गएर यस्तै खाले अभिव्यक्ति दिएका भिडियोहरू पनि सार्वजनिक भइसकेका हुन्, विगतकै दिनहरूको कुरा गर्ने हो भने त जस्तो गुरु त्यस्तै चेला भने जस्तो प्रचण्डबाट प्रशिक्षित भएर आएको पात्र सुदन किराँती भएको हुनाले अध्यक्ष प्रत्यक्ष रूपमा नहोलान्, तर माओवादीका क्रियाकलाप कस्ता भए भन्नुहुन्छ भने माओवादीका क्रियाकलाप चाहिँ अघोषित रूपले इसाईहरूलाई प्रमोट गर्ने खालकै भयो।
अध्यक्ष नै मिसनरी हुन् भन्न खोज्दै हुनुहुन्छ?
जस्तो जनार्दन शर्मा अर्थमन्त्री भइराख्दाखेरि रुकुममा एउटा चर्च बनाउनलाई उनलाई 3 करोड रुपियाँ बजेट त छुट्याएकै हुन् नि त। अनि एउटा चर्च बनाउनलाई त्यो पनि रुकुम जस्तो ठाउँमा 3 करोड रुपियाँ दिनुपर्ने किन, के जरुरत छ र? त्यो पनि कतिखेर भन्दाखेरि हामी आर्थिक मन्दीतिर देश अग्रसर भइसकेको थियो, त्यता हिँडिराखेको अवस्था थियो।
त्यसो भए तपाईँहरूमाथि किन प्रश्न नगर्ने त? तपाईँको पार्टीले बोकेको एजेन्डा राजा सहितको हिन्दू राष्ट्र हो, तर क्रिस्चियन धर्मको विरोध गर्नेहरू यो संविधानको विरोध गर्नेहरू हुन् भन्ने अभिव्यक्ति दिँदा तपाईँहरू किन टाउको लुकाएर बस्नु भएको छ?
अब यो आन्दोलन भइरहेका छन्, हामीले गरिरहेका छौँ, पार्टीगत रूपले पनि गरिरहेका छौँ, धार्मिक सङ्गठन सुन्नुहोस्
आन्दोलन गर्न सक्नुहुन्न? तर तपाईँहरूको आजको आन्दोलनको अस्तित्व कहाँ छ? तपाईँहरूको आन्दोलनकै अस्तित्व खोज्नुपर्ने अवस्था छ त।
होइन, आन्दोलनको अस्तित्व भनेर तपाईँको एकदमै ढुङ्गा मुढा नै गर्नुपर्छ, आगो नै लाउनुपर्छ, टायर नै बाल्नुपर्छ, सडक नै जाम गर्नुपर्छ, सटर नै बन्द गर्नुपर्छ, नेपालै बन्द हुनुपर्छ भन्ने प्रकारको हाम्रो छैन।
तर सङ्ख्या त हुन्छ होला नि, त्यहाँ आम मान्छेलाई अपिल गर्ने कुरा त परे जाओस्, तपाईँकै पार्टी कार्यकर्ता पनि पूर्ण रूपमा आएको अवस्था छ।
हाम्रो चाहिँ तपाईँले काठमाडौँमा भएका जस्तो धार्मिक क्षेत्रले आन्दोलनको चाहिँ नि नेतृत्व गरिरहेको अवस्थामा हामीले चाहिँ के भने धार्मिक झन्डा बोकेर हामीले पछाडिबाट सपोर्ट गरिरहेको छौँ। हेर्नुहोस्, अनि जिल्लागत रूपले जति पनि आन्दोलनहरू भइरहेका छन् अथवा क्षेत्रगत रूपले जति पनि आन्दोलनहरू भइरहेका छन् अहिले पनि र गौहत्याको बेला पनि तपाईँले हेर्नुहुन्छ भने अधिकांश आन्दोलनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले राष्ट्रिय झन्डा बोकेर, धर्मको झन्डा बोकेर चाहिँ त्यसमा सहभागिता जनाउनु भएको छ। अब अर्को कुरा नेपालको संविधानको विषय छ, मलाई अलिकति समय दिनुहोस्, अलिकति।
सर होइन, त्यसमा आउला, त्यसमा आउला, त्यसमा आउला। तर त्योभन्दा पहिले जब राजा ल्याउँछु भन्न सडकमा दुर्गा प्रसाई जस्ता अभियन्ता आउनुपर्ने र सुदन किराँतीले दिएको अभिव्यक्तिको विरुद्धमा चाहिँ सडकमा अभियन्ता आउनुपर्छ भने तपाईँको पार्टी एक थान संसदमा र राष्ट्रिय दलको रूपमा राखिरहनु पर्ने के जरुरी छ?
राजा, राज संस्था र हिन्दू राष्ट्रको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा छैन भन्ने कुरा गलत कुरा। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, हामीले विभिन्न समयमा जनप्रदर्शनहरू गरिरहेका छौँ। हामीले, मैले भने, जनजीविकामै असर पर्ने गरी आन्दोलन नगरेको मात्रै हो। न तपाईँले बितेको एक वर्षमा हेर्नुहुन्छ भने काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा 20-50वटा भन्दा बढी जनप्रदर्शनहरू भइसकेका छन्। यो सबै के हो त भन्नुहुन्छ भने जनमतले वास्तवमा राजा र चाहिँ हिन्दू राष्ट्र चाहेको छ कि छैन भन्ने एउटा परीक्षण पनि हो। यो परीक्षणले नै तपाईँलाई ऊर्जा दिने हो नि त। अब चाहिँ नि ल निर्णायक होइन, कहाँ अभियन्ताले मात्रै गरेको छ भन्नुहुन्छ भने गौहत्याको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा र्याली गरेकै हो, महँगीको विरुद्धमा पनि सडकमा निस्केकै हो।
अभियन्ताले परीक्षण गरिदिने, तपाईँहरू हिसाब किताब गरेर बस्ने हो।
पछिल्लोचोटि हेर्नुहुन्छ भने सुदूरपश्चिममा पनि हामीले चाहिँ जनप्रदर्शन गरेका छौँ, पूर्वमा पनि हामीले जनप्रदर्शन गरेका छौँ। अब यो भन्न मिल्ला नमिल्ला मलाई थाहा छैन, तर तपाईँले प्रश्न गरेको हुनाले मैले चाहिँ यो बोल्नै पर्छ जस्तो मलाई लाग्यो। राजाका अभिनन्दन कार्यक्रमहरूको व्यवस्थापनको कार्यमा पनि हाम्रै राज चाहिँ नेता र कार्यकर्ता खटिनु भएको छ, तर कहिले पनि हामीले पार्टीको नाम देखाइरहेका छैनौँ। जस्तो तपाईँले झापामा राजाको चाहिँ भ्रमणको कुरा गर्नुहुन्छ भने त्यो पूर्ण तयारी राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। नेपालगञ्जमा र धनगढीमा राजाको सवारीको कुरो गर्नुहुन्छ भने पूर्ण रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। तपाईँले हेर्न सक्नुहुन्छ, धवल शमशेर राणा स्वयं खटिनुभयो नेपालगञ्ज र धनगढीमा, झापामा राजेन्द्र लिङ्गदेन स्वयं खटिनुभयो, जुम्लामा ज्ञानेन्द्र शाही स्वयं खटिएर गर्ने भन्ने थियो, वातावरण अनुकूल भइदिएन, त्यहाँनिर अलिकति वातावरणको प्रतिकूलताको कारणले गर्दा त्यो स्थगित गर्नुपर्ने अवस्था आयो। अब फेरि देशका विभिन्न भूगोलमा चाहिँ गर्ने तयारीहरू हुँदैछ भनेपछि एउटा कुरा के होइन, म तपाईँलाई एउटा सुन्नुहोस्,
त्यसो भए त तपाईँहरू एउटा राजनीतिक नेतृत्व र विचारकको रूपमा भन्दा पनि पूर्व राजाको सेवकको भूमिका निर्वाह गरिराखेका रहेछ नि त राप्रपाल त।
सेवक होइन, मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको लागि र हिन्दू राष्ट्रको लागि जति पनि आन्दोलनहरू छन् ती आन्दोलनमा आफ्नो झन्डा नबोकिकन जाने भएको नाताले गर्दा, त्यो हिसाबले गर्दाखेरि जनतामा यो भ्रम परेको छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक आन्दोलनमा चाहिँ आफ्नो झन्डा बोकेर गइदिने हुन्थ्यो भने आज यो प्रश्न उठ्ने थिएन। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के इमान्दारी गरिदियो त भन्दाखेरि धार्मिक क्षेत्रले नेतृत्व गरेको आन्दोलन हो, किन पार्टीको झन्डा बोक्ने भनिदियो। यो चाहिँ राजाको सवारी हो, किन चाहिँ पार्टीको झन्डा बोक्ने भनिदिन थाल्यो। जनजीविकाको सवालमा किन पार्टीको झन्डा बोक्ने भनिदिन थाल्यो क्या। त्यो जनताप्रति बढी उत्तरदायी भइदिँदाखेरि के भयो त, के भयो भन्नुहुन्छ भने धवल शमशेर राणा आफैले उपस्थित भएर चाहिँ गराइदिएको नागरिक अभिनन्दन पनि राप्रपाले गरेको होइन भन्ने भ्रम पर्न थाल्यो। ज्ञानेन्द्र साई, मैले भने ज्ञानेन्द्र साई अब दुर्गा प्रसाईको हेर्नुहोस्, हामीले दुर्गा प्रसाईको आन्दोलनमा समर्थन नगरेको हो र भने ज्ञानेन्द्र साई जानुभयो त। हाम्रै राप्रपाका साथीहरू हेर्नु, सुदूरपश्चिमदेखि बस बुक गरेर आउनुभयो, आफ्नै खर्चमा आउनुभयो, झापादेखि आउनु भएको छ, रुकुमदेखि तपाईँको चाहिँ राप्रपाका साथीहरू बस बुक गरेर आउनुभयो। तर कहीँ पनि कुनै पनि तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी यो आन्दोलनमा चाहिँ सहभागी भएको छ अथवा हाम्रा जिम्मेवार साथीहरू यो आन्दोलनमा सहभागी भएका छन् भनेर हामीले देखाएनौँ, प्रचार गरेनौँ, त्यो कुरालाई बेचेनौँ।
तर
तर के हो त भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ पनि छैन, कुनै पनि आन्दोलनमा छैन, कतै पनि यसको उपस्थिति छैन भन्ने कुरा चाहिँ यो त सर्वथा गलत कुरा
गलत हो। तर जुन पार्टीको जन्म नै हिन्दु राष्ट्र कायम हुनुपर्छ र राजा फिर्ता हुनुपर्छ भन्ने मुद्दा बोकेर जन्म भएको पार्टी नै, जनमत नै त्यसरी निर्माण गरेको पार्टी नै अहिले नेपालका अधिकांश पार्टीमा यी महत्त्वपूर्ण विषयमा छलफलको प्रारम्भ हुनै थाल्दा तपाईँहरूको उपस्थिति तुलनात्मक रूपमा कमजोर देखिनु त प्रश्नको घेराभित्र छैन र भने।
हो। होइन, मैले भने कमजोर देखिएको होइन, यो बढ्ता इमान्दार भइदियो। हेर्नुहोस्, हामीले राजनीतिक बेइमानी गर्न खोजेको भए अथवा यी तमाम आन्दोलनहरूको क्रेडिट हामीले लिन खोजेको भए हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर गएर त्यो बेइमानी गर्न सक्थ्यौँ। तर हामीले के गर्यौँ भन्दा राष्ट्रिय मुद्दा हो, पार्टी त दोस्रो कुरा हो, पहिलो प्राथमिकता त राष्ट्र र मुद्दाहरू हुन् भनेर तपाईँ, मैले भने नि फेरि निहाल्नुहोस् कि एकचोटि फेरि निहाल्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीकै उपस्थिति थियो, तर कसरी छ त भन्दा राष्ट्रिय झन्डा र धर्मको झन्डा बोकेर छ, पार्टीको झन्डा बोकेर उपस्थिति छैन।
तर तपाईँहरूको अहिले चाहिँ प्रत्यक्ष उपस्थिति नदेखिनु भित्र राजनीतिको भित्र पनि अर्को कुटनीति छ भन्ने कोणबाट हेर्न जरुरी छ कि छैन?
होइन नि, प्रत्यक्ष उपस्थिति छ, तर प्रत्यक्ष झन्डा पार्टीको झन्डा बोकेको छैन।
खैर, यो विषयमा हामी
पार्टीको झन्डाको ठाउँमा राष्ट्रिय झन्डा र धर्मको झन्डा बोकेको छ।
फर्क्यौँला। तपाईँ र तपाईँको पार्टी आफै यो देशमा हिन्दु राष्ट्र हुनुपर्छ भन्ने मुद्दा वकालत गर्नुहुन्छ।
हो।
नेपाली कङ्ग्रेसका सभापतिले पनि यो अभिव्यक्ति दिइसक्नु भएको छ। अब तपाईँले मलाई र आम दर्शकलाई बुझ्ने गरी के बताउनुहोस् भने संविधानमा हिन्दु राष्ट्र राख्नु र नराख्नुले आम मान्छेको जीवनमा र यो राष्ट्रको जीवनमा चाहिँ के प्रभाव पार्छ?
मलाई अघिको विषयमा अलिकति तपाईँले जुन धर्मनिरपेक्षता र संविधान भन्नुभएको थियो त्यसमा सानो टिप्पणी गर्न मन लागेको छ। अहिलेको संविधानले धर्मनिरपेक्षता र धर्मसापेक्षताको बारेमा दोहोरो चरित्र बोकेको छ, फरक फरक छ।
निसन्देह दुईटा लाइन फरक फरक छन्।
माथि धर्मनिरपेक्षता लेख्ने, तल सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ। अब यो सनातनदेखि चलिआएको धर्म संस्कृति कुन हो? पहिलो कुरा राज्यले र संविधानले र यो व्यवस्थाले त्यो इङ्गित गरिदिन पर्यो। दोस्रो कुरा, यदि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्नकै लागि हो भने, संविधानमा त्यो कुरा लेखिएको हो भने त्यसका लागि राज्यले के के क्रियाकलापहरू गर्दैछ, कस्तो खालको ऐन नियम कानुन बनाएको छ, त्यो पनि जनतालाई देखाउनु पर्यो। तेस्रो कुरा, के अरे यो तपाईँको संस्कृति मन्त्रालयको औचित्य के हो त भन्ने कुरा नि पुष्टि गरिदिन पर्यो क्या। एकातिर धर्मनिरपेक्षता भन्ने, हामी सबै धर्मसँग समान व्यवहार गर्छौँ भन्ने, अर्कोतिर फेरि संस्कृति मन्त्रालय गठन गरेर त्यो संस्कृति मन्त्रालय अन्तर्गत चाहिँ हिन्दू बुद्धिस्ट किराँतका धार्मिक स्थललाई मात्र किन नियन्त्रण गर्ने? यदि राज्यले सबै धर्मप्रति समान व्यवहार गरेको हो भने र संस्कृति मन्त्रालयको साँच्चीकै यो देशलाई खाँचो हो भने जसरी हिन्दू बुद्धिस्ट र किराँतका धार्मिक स्थलमा राजनीतिक हस्तक्षेप छ संस्कृति मन्त्रालय मार्फत, त्यसरी नै चर्चमा र मस्जिदमा पनि राजनीतिक हस्तक्षेप हुनु पर्यो। जसरी हिन्दू बुद्धिस्ट किराँतका धार्मिक स्थलको आम्दानीमा सरकारले आँखा गाडेर बस्छ, चर्च र मस्जिदको आम्दानीमा पनि सरकारले आँखा गाडेर बस्नु पर्यो। अनि बल्ल सबै धर्मप्रति राज्यको समान व्यवहार हुन्छ। होइन भने हामी चाहिँ सबै धर्मप्रति समान व्यवहार गर्छौँ भन्ने अनि चर्चलाई र मस्जिदलाई पूर्ण रूपले खुला छोडिदिएर हिन्दू बुद्धिस्ट र किराँतको धार्मिक स्थललाई पूर्ण रूपले नियन्त्रित गरेर, नियन्त्रित मात्र नगरेर राजनीतिक हस्तक्षेप गर्ने, त्यतिले पनि मात्र नपुगेर अझ त्यहाँको आम्दानीमाथि आँखा गाडेर बस्ने जुन यो दुई जिब्रे चरित्र संस्कृति मन्त्रालयले बोकेको छ, यसले पनि यिनीहरूको धर्मनिरपेक्षताको जुन अवधारणा बुझायो त्यसमाथि प्रश्न चिन्ह खडा भएको छ। हेर्नुहोस्।
हो, अब यसलाई अझै सरलीकृत गरेर प्रश्न सोधौँ।
हो, हजुर,
जस्तो देश एउटा लाइनमा धर्मनिरपेक्ष हो, तर यो देशमा संस्कृति मन्त्रालय छ, त्यो मन्त्रालयकै जरुरी छ कि छैन भन्ने एउटा प्रश्न, र अर्को धर्मनिरपेक्ष भएको देशमा पशुपति क्षेत्र विकास कोषको नेतृत्व किन पर्यटन मन्त्रालय अन्तर्गत हुन्छ र लुम्बिनीको नेतृत्व चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत किन हुन्छ त?
प्रश्न एउटा हो, हो हो हो,
यसभित्रको राजनीति बताउनुहोस्।
एकदम एकदम। अब यहाँ के छ भने हेर्नुहोस्, होइन मैले आरोप र आक्षेप लगाएको होइन, मेरो प्रश्न बुझाइ के हो भने प्रश्न नम्बर 1 के हो त, या त संस्कृति मन्त्रालयको चाहिँ नि आधिकारिकता, आवश्यकता, औचित्य पुष्टि गर्नु पर्यो यो सरकारले।
तपाईँले आरोप र आक्षेप लाएर मात्रै त उम्किने ठाउँमा हुनुहुन्न।
यदि आधिकारिकता र औचित्य पुष्टि गर्न सक्दैन भने यो मन्त्रालय खारेज गरिदिन पर्यो। अनि एकातिर चाहिँ हामी सबै धर्मप्रति समान व्यवहार गर्छौँ भन्ने जस्तो सुदन किराँतीले त्यो कुरा बोल्नु भएको छ, त मेरो उहाँलाई प्रश्न के हो भने तपाईँ संस्कृति मन्त्री मस्जिदको र चर्चको पनि हो कि होइन त? यदि तपाईँ मस्जिद र चर्चको पनि संस्कृति मन्त्री हो भने तपाईँले देखाउनु पर्यो तपाईँको मन्त्रालय अन्तर्गत कतिवटा चर्च र मस्जिदलाई दर्ता गरिएको छ र कतिवटा चर्च र मस्जिदमा तपाईँले राजनीतिक हस्तक्षेप गराउने गर्नुभएको छ, राजनीतिक नियुक्ति गर्ने गराउनु भएको छ। जसरी तपाईँले पशुपति विकास कोषमा पछिल्लोचोटि कमरेड भर्ती केन्द्र बनाएर राख्नुभएको छ, यो दुई जिब्रे चरित्र देखा पर्यो। या त पशुपतिलाई, लुम्बिनीलाई पूर्ण स्वतन्त्र छोडिदिनुहोस्, चलाउनेले आफ्नो ढङ्गले चलाउँछन्, भ्रष्टाचार गरे पनि उनीहरूले गर्छन्, विकास गरे पनि उनीहरूले गर्छन्, विनाश गरे पनि उनीहरूले गर्छन्। सरकारले चासो दिनु भएन, मन्त्रीहरूले चासो दिनु भएन, अथवा सबैलाई समान व्यवहार गर्छु भन्ने हो भने त सबैलाई राज्यले नियन्त्रणमा राख्नु पर्यो क्या। अनि राज्यले नियन्त्रणमा राख्ने कसलाई भन्दा हिन्दू बुद्धिस्ट किराँतलाई नियन्त्रणमा राख्ने। अनि बाहिर समाजको अगाडि बोल्दा के भन्ने त भन्दाखेरि हामी सबैप्रति समान व्यवहार गर्छौँ। यो दोहोरो चरित्र चाहिँ अन्त्य हुन पर्यो, यो अन्त्य हुनु पर्यो।
तर तपाईँहरूको पनि दोहोरो चरित्र छ। किन दोहोरो चरित्र छ भने तपाईँहरू पनि सत्तामा बसिसक्नु भएको छ, तपाईँहरू पनि यो देशको महत्त्वपूर्ण राजनीतिक पार्टी हुनुहुन्छ, संसददेखि सडकसम्म तपाईँहरूको भूमिका छ, तपाईँहरूका मतदाता छन् भने यो कुरा मुखरित रूपमा मतदाता र आम नागरिकलाई चाहिँ बुझ्ने र बुझाउनेको तहसम्म तपाईँहरू किन पुग्न सक्नुहुन्न त?
हजुर, एकदम। यो त हामी एकदमै गरिरहेका छौँ। हेर्नुहोस्, पछिल्लोचोटि हामीले प्रशिक्षण चलाउँदाखेरि पनि यिनै कुरामा गरिरहेका छौँ, हामीले धार्मिक गतिविधि पनि यिनै मार्फत गरिरहेका छौँ। अब सरकारमा बस्ने कुरा हो भने सरकारमा किन नबस्ने भन्छु क्या म। यो सरकार चलाउनको लागि प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले, माधव नेपालले अथवा उपेन्द्र यादवले घर खेत बेचेर ल्याएको सम्पत्ति त होइन नि, राज्य कोष हो। राज्य कोष भनेको जनताले तिरेको करबाट निर्माण हुन्छ। त्यो राज्य कोषको सदुपयोगको लागि पनि सुशासनको वकालत गर्ने दलहरूले त सत्तामा जानुपर्छ भन्छु क्या म चाहिँ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ होइन।
ठिक छ, मेरो प्रश्नमा फर्किन्छु।
हजुर,
यो देशमा हिन्दु राष्ट्र हुनुपर्ने कारण चाहिँ के हो त?
हो, किन
संविधानमा लेख्दैमा के हुन्छ र नलेख्दैमा के भएको छ?
हिन्दु राष्ट्र किन हुनुपर्छ भनेर म तपाईँलाई दुई चारवटा कारण दिन्छु। हेर्नुहोस्, पहिलो कुरा के हो भने प्रत्येक देशसँग आफ्नो धार्मिक सांस्कृतिक इतिहास हुन्छ। यो मुलुकसँग पनि धार्मिक सांस्कृतिक इतिहासको रूपमा हिन्दु राष्ट्र रहेको छ, हिन्दुत्व रहेको छ। तपाईँले मानदेवको चाहिँ शिलालेखदेखि लिएर पछिल्लो राजा ज्ञानेन्द्रसम्म हेर्नुहोस्, यो देशमा जति पनि राजाहरू भए, चाहे तपाईँ काठमाडौँको शासनको कुरो गर्नुहोस्, चाहे तपाईँ खस साम्राज्यको कुरो गर्नुहोस्, चाहे तराई बेल्टमा तत्कालीन राजाहरूको कुरो गर्नुहोस् अथवा पूर्वमा शासन गरेका सेन राजाहरूको कुरो गर्नुहोस्, ती सबै हिन्दू धर्मबाट निर्देशित राजाहरू नै थिए। तथापि ती राजाहरूले के गरे भन्नुहुन्छ भने, फेरि म राजा मानदेवदेखि चाहिँ राजा ज्ञानेन्द्रसम्मकै कुरालाई औँल्याउन चाहन्छु। यी सबै हजुर हजुर हजुर
म काटेको होइन, यसो थोरै कुरा जोड्न चाहन्छु। आम मान्छेले राजा हिन्दू धर्मको वकालत गर्ने संरक्षक हुन्, नरेशको रूपमा, सम्राटको रूपमा बुझ्दै गर्दाखेरि कतिपयले के प्रश्न गर्छन् भने तपाईँ धार्मिक अभियन्ता भएको कारणले गर्दा म यो प्रश्न गर्दैछु, नेपालको राज परिवारलाई र नेपालको राज खानदानलाई कतिपयले उनीहरूलाई मुस्लिमसँग जोडेर हेर्छन्, यो के हो खास?
त्यसमा पनि भनौँला, मैले अलिकति टुङ्ग्याउन चाहे, मानदेवदेखि लिएर राजा ज्ञानेन्द्रसम्म राजा त सबै हिन्दू धर्मवाला नै भए हेर्नुहोस् होइन, तर यिनले के गरे भन्दाखेरि हिन्दू धर्म सँगसँगै बुद्ध धर्मलाई पनि राजकीय संरक्षण दिएर राखे। जस्तो मानदेवले एकातिर मन्दिर बनाए त अर्कोतिर बिहार बनाए, अंशुवर्माले एकातिर मन्दिर बनाए त अर्कोतिर बिहार बनाए, राजा रामशाहले एकातिर मन्दिरको लागि गुठी छुट्याए त अर्कोतिर चाहिँ नि बिहारको लागि गुम्बाको लागि गुठी छुट्याए। पृथ्वीनारायण शाहको कुरो गर्नुहुन्छ भने पृथ्वीनारायण शाहले जति मठ मन्दिरको सम्मान गरे त्यति नै गुम्बाहरूको संरक्षण गरे, सम्मान गरे। अझ गोर्खा दरबारसँग त यो महायानी जुन भुटानी लामा गुरुहरू हुनुहुन्छ, महायानी बुद्धिस्ट भुटानी लामा गुरुहरू, उहाँहरूको त एकदमै राम्रो सम्बन्ध
पृथ्वीनारायण शाहको जन्मसम्म पनि त्यहाँका लामा जोडिएका छन्।
जन्मसँग सम्बन्धित छ। पछिल्लोचोटि राजा महेन्द्रको र राजा वीरेन्द्रको चाहिँ कार्यकाल जुन हामी पञ्चायत भनेर चिन्छौँ, त्यो समय हेर्नुहुन्छ भने दुईचोटि यहाँ बौद्ध सम्मेलन भयो, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन दुईचोटि भयो, राज परिवारकै सक्रियतामा त्यो भएको छ। र त्यसपछि चाहिँ विश्व हिन्दू सम्मेलनहरू त्यही राज परिवारकै सक्रियतामा भएको छ।
बुद्धिस्टहरूका पत्र पत्रिका निकाल्ने काम चाहिँ सङ्घ निर्माण के अरे सङ्गठनहरू निर्माण गर्ने काम र विभिन्न प्रकारका जात्राहरूलाई राज्य कोषबाट खर्च दिने काम पनि पञ्चायतमा भएको छ। तर यी कुराहरू के भने कहिले पनि चर्चामा ल्याइएन, बहसमा ल्याइएन।
त्यसो भए तपाईँहरूले हिन्दू राष्ट्रको वकालत मात्रै किन गर्नुहुन्छ त?
यहाँ के गरियो?
हिन्दू बौद्ध धर्मको वकालत किन गर्नुहुन्न त?
हामीले किन हिन्दू राष्ट्रको वकालत गर्दैछौँ भने किनभने हिन्दू राष्ट्रमा राजा अनिवार्य छ र हाम्रो इतिहासले के देखाएको छ त भन्दा त्यो राजाले हिन्दू सँगसँगै बुद्धिस्टको संरक्षण पनि गरिआएको छ, उत्थान पनि गरिआएको छ, धार्मिक स्थलको निर्माण, पुनर्निर्माण र संरक्षण पनि गरिआएको छ। त्यसकारण यहाँ राजा, यहाँ विडम्बना कुरो के भइदियो भन्नुहुन्छ भने आज राजाको धर्म हिन्दू भएको कारणले गर्दा यो हिन्दूको राजा हामीलाई किन चाहियो भन्छन्। तर त्यो राजा हिन्दूको मात्र थिएन, उसलाई चाहिँ व्यवहार त उसलाई हेर्नु भने ऊ बुद्धिस्टको पनि राजा थियो क्या, उसले उनीहरूलाई पनि अभिभावकको भूमिका निर्वाह गरेर बसेको थियो। अब तपाईँको चाहिँ अर्को कुरा के भइदियो त भन्नुहुन्छ भने पछिल्लोचोटि जब नेपाल धर्मनिरपेक्ष भन्यो, धर्मनिरपेक्ष बन्ने बित्तिकै यिनले त के भने भन्दाखेरि राज्यको धर्म हुँदैन, हामी त चाहिँ हात उठाइदिए, हामी त धर्मको जिम्मा लिँदैनौँ भनिदिए। त्यो हुने बित्तिकै के भइदियो त भन्नुहुन्छ भने हिजोसम्म राज्यले संरक्षण गरिआएको, राज्य कोषले थेगिआएको धर्म संस्कृति एकाएक अभिभावकविहीन हुने बित्तिकै के भने मिसनरीहरू समाजमा छिरेर वितण्डा मचाउन थाले। हो त्यो कारणले गर्दाखेरि के हुन्छ, के भयो त भन्नुहुन्छ भने आजको दिनमा समाजमा धार्मिक विग्रह पैदा भयो। परिवारभित्रै आस्था परिवर्तन हुने बित्तिकै मान्छेले मान्छेलाई शैतान देख्न थाल्यो, परिवारभित्रकै कुरा, त्यसले द्वन्द्व सिर्जना गर्ने अवस्था निर्माण भयो। र नेपाल किन हिन्दू राष्ट्र बनाउने भन्दाखेरि मैले भने प्रत्येक मुलुकसँग आफ्नो धार्मिक सांस्कृतिक इतिहास छ, विरासत छ र प्रत्येक मुलुकले त्यसलाई बोक्न पाउँदा गर्व गर्छन् क्या। जस्तो हेर्नुहोस् तपाईँले इजरायलले आज किन आफूलाई यहुदी राष्ट्र भनिरहेको छ, जबकि सबै दृष्टिकोणबाट इजरायल हामीभन्दा अब्बल मुलुक हो। सुरक्षा प्रणालीको कुरा गर्नुहुन्छ भने संसारको अब्बल देश मानिन्छ, कृषिमा आत्मनिर्भर देश हो, शिक्षा स्वास्थ्य प्रविधिमा ऊ हामीभन्दा कति हो कति अगाडि छ। विश्वका टप 5 अथवा टप 10 मुलुकहरूसँग उसले ती विषयमा प्रतिस्पर्धा गरिरहेको।
तर जोशीजी,
एकैछिन मैले सिद्ध्याउन चाहेँ। तथापि उसलाई आजको दिनमा म यहुदी राष्ट्र हुँ भनेर संसारको अगाडि चिनाउनु पर्ने के बाध्यता आइपरेर उसले आफूलाई यहुदी राष्ट्र घोषणा गर्यो। हिजो चीनमै माओले सांस्कृतिक क्रान्तिको नाममा धार्मिक स्थल र धर्मगुरुहरूको चाहिँ नरसंहार गर्यो भनेर हामी इतिहास पढ्छौँ। तर तिनै माओका उत्तराधिकारी सी जिनपिङले आज चिनिया संस्कृति, चिनिया सभ्यता र चिनिया भाषालाई विश्वव्यापी गर्नुपर्छ भनेर हिँड्नुपर्ने सी जिनपिङलाई के बाध्यता आइपर्यो? तपाईँ अर्को कम्युनिस्ट लिडर पुटिनको कुरा हामी गरौँ। रसियामा रसियन अर्थोडक्स चर्चलाई कुनै पनि प्रकारले अपमान हुने गरी पुटिनले गतिविधि गर्दैनन्, अभिव्यक्ति दिँदैनन्। रसियन अर्थोडक्स चर्चलाई पूर्ण सम्मानका साथ त्यहाँको कम्युनिस्ट सरकारले चाहिँ सम्मानका साथ राखेको छ। त कम्युनिस्ट जो आफूलाई भौतिकवादी र नास्तिकवादी पनि भन्छन् तिनलाई त्यो पुटिन, भ्लादिमिर पुटिनलाई के खाँचो छ र उनले चाहिँ रसियन अर्थोडक्स चर्चलाई सम्मान गर्नुपर्ने भन्दाखेरि के हो त भन्दा तपाईँसँग राजनीतिक विचार एउटा कुरा होला, तर तपाईँको भूगोलको इतिहासलाई धर्म संस्कृतिले पनि बोकेर हिँडिरहेको हुन्छ। आजको दिनमा पनि बेलायतको राज संस्थाले चाहिँ नि इसाई आस्थाको अभिभावकको भूमिका निर्वाह गरिरहेको छ त। साउदी अरबले आफूलाई संसारको अगाडि म इस्लाम राष्ट्र हुँ भनेर चाहिँ चिनाइरहेको छ त। जापानको राजा चाहिँ सिन्टो धर्म मानेर बसिरहेको छ त। भुटानले आफूलाई महायान बुद्धिस्ट हुँ भनेर संसारको अगाडि भनिरहेको छ त। थाइल्यान्डमा तपाईँले बुद्ध धर्मको अपमान गर्न पाउनुहुन्न, बुद्ध आस्थाभन्दा अलिकति पनि तलमाथि गर्नुभयो भने तपाईँलाई प्रशासनले समात्ने अवस्था छ। त के हो त भन्दा उनीहरूले के कुरा बुझेका छन् भने भौतिक विकास सँगसँगै आफ्नो धार्मिक सांस्कृतिक पक्षको पनि सम्मान र संरक्षण गर्नुपर्छ भन्ने बुझेका छन्। हाम्रा यहाँका कस्ता भइदिए त भन्नुहुन्छ भने आफ्ना कुरामा लघुताभास अनि विदेशीका कुरालाई चाहिँ प्रचार गर्न पायो भने के के नगर्यौँ, भयङ्करै गऱ्यौँ, खतरै क्रान्ति गऱ्यौँ भन्ने यिनमा चाहिँ नि
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि निश्चित भूगोल, निश्चित समाज र निश्चित क्षेत्रको आफ्नो सामाजिक, सांस्कृतिक र धार्मिक पहिचान हुन्छ, त्यो जरुरी छ भन्दै हुनुहुन्छ।
हो जरुरी छ एकदम।
तर तपाईँहरूले त्यही मुद्दा बोक्नु भएको छ, तपाईँहरू सदनको चौथो पाँचौँ दलको रूपमा हुनुहुन्छ, तपाईँहरूलाई एक नम्बर किन बनाएनन् मतदाताले?
हजुर, हो एकदम एकदम
पहिलो कुरा। र दोस्रो कुरा, आज तपाईँलाई थाहा छ यो देशको अर्थतन्त्र कुन अवस्थामा छ, यो देशको गरिबी कुन अवस्थामा छ, भ्रष्टाचार कुन अवस्थामा छ र प्रत्येक दिन करिब 2500 युवा विदेश हिँड्छन्।
एकदम हो।
के हिन्दू राष्ट्र र राजा नभएको कारणले गर्दा यो देशको यो ढङ्गको दरिद्रता भएको हो त?
अब के अरे संवैधानिक राजाले नियन्त्रण गर्न सक्दैन, सत्य कुरा हो। संवैधानिक राजा भनेको आन्तरिक राजनीतिक व्यवस्थापन र बाह्य हस्तक्षेप नियन्त्रण गर्नलाई केही हदसम्म राष्ट्रपतिको तुलनामा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ।
तर हिजोका उदाहरणहरू हामी तपाईँ हाम्रो माझमा त छन् नि त।
एउटा बुझ पक्नुहोस्, हिजोको राजा पञ्चायतको राजा सक्रिय राजा हो, जसले
फेरि ती सक्रिय राजाले त सकेनन्, तपाईँहरूले खोपीमा लिएर राखिदिएका राजाले सक्छन् त नि।
किन नसक्नु? सक्रिय राजाले के गर्न सकेन मलाई भन्नुहोस् त, के गर्न सकेन?
जुन भारतीय सेना नै नेपालमा बुट बजार्नेदेखि हाम्रो भूमि अतिक्रमण गर्नेदेखि
त्यो त्यो सुन्नुहोस्, त्यो भारतीय सेनालाई नेपाल ल्याउने काम मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि विक्रमसम्म 2008 सालमा भएको, जतिखेर राजा त्रिभुवन संवैधानिक हैसियतमै छन्, राजा कार्यकारी छैन। बकाइदा राजाले यो काम नगर भन्दा भन्दै पनि मातृका प्रसाद कोइराला र बीपी कोइरालाको बिचमा जुन यो टकराव, व्यक्तित्वको टकराव भयो र सत्ता लिप्सा जुन यो दुईजनाले देखाए, त्यसको परिणाम, त्यो विस्फोट भएर आएको परिणाम के हो त भन्नुहुन्छ भने 7 सालदेखि 17 सालसम्म सरकार टिकाउनै नहुने, 15-15 दिनमा सरकार ढल्ने, अनि विदेशी पाउनु त्यति मात्र
कि अब पनि संविधान संशोधन गरेर यदि राजा ल्यायो भने नेतृत्व र राजाको टकराव भएर विदेशीको हस्तक्षेप हुन्न भन्ने तपाईँहरू न्यानोमा हुनुहुन्छ?
अलि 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 अलिकति मैले चाहिँ जोड्न खोजेको कुरो चाहिँ के छ भने त 7 देखि 17 सम्मको राजा पनि खोपीको देउतै थियो। हेर्नुहोस् है, त्यो बेला त्यो खोपीको राजा खोपीको देउता भएको बेलामा जति पनि विकृति विसङ्गतिहरू भए त्यसमा राजालाई दोष दिन मिलेन। तर 17 सालदेखि लिएर 46 सालसम्म जुन राजा सक्रिय भएर बस्यो र उसले चाहिँ कामहरू गर्यो, त्यसको मूल्याङ्कन तपाईँ एकचोटि गरिदिनुहोस् न। किन हामी खालि राजनीतिक दृष्टिबाट मात्रै हेर्छौँ क्या? राजाले के गरे हो पञ्चायतमा ल भन्नुहोस् त? दल खोल्न पाइन्न भने होइन, त्यति मात्रै हो नि त। व्यक्ति आफ्नो स्वतन्त्र उम्मेदवारी दिएर त चुनाव लड्थे त। ऊ बालेन शाहले जस्तो, हर्क साम्पाङले जस्तो, गोपी हमालले जस्तो आफ्नो क्षमतामा लडेर आउँथे, जित्थे। अझ त्यो बेला कुरो गर्नुहुन्छ भने त त्यो पञ्चायत जितेका व्यक्तिहरू जो जनप्रतिनिधि हुन्थे उनले त बिचरा 1 रुपियाँ भत्ता पनि पाउँदैन थिए।
सर मेरो सिम्पल क्वेसन के हो भने, मेरो सिम्पल, म आग्रह नै गरेँ, यो काट्न खोजेको होइन, मेरो सिम्पल क्वेसन के हो भने तपाईँ अध्ययन गरेको, बुझेको, राष्ट्रप्रेम बोकेको यदि व्यक्ति हुनुहुन्छ भने यो देशको राष्ट्रियता, धार्मिक, सामाजिक, आर्थिक पाटोको अखण्डताको रक्षा मैले गर्न सक्छु भन्ने आत्मविश्वास तपाईँमा नभएर राजाले गरिदिन्छन् भन्ने त्यो टेकाएको बैशाखी चाहिँ किन टेक्न चाहनुहुन्छ?
पख्नु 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 होइन, मैले जो अर्को पक्ष राजा हेर्नुहोस्, राजा भनेको के हो?
तपाईँले सक्नुहुन्न, तपाईँको पार्टीले सक्दैन, मैले सक्दिनँ।
एकछिन हेर्नुहोस्, यो भनेको के हो भन्दा यो तर्कका लागि तर्क हो। मैले सक्दिनँ, अर्कोले सक्दैन, अर्कोले सक्दैन, जनताको छोरो चाहिँ नि देशको राष्ट्र प्रमुख बन्दा के बिग्रेको छ र भन्ने यी तर्कका लागि तर्कहरू हुन्। व्यवहार त मैले तपाईँलाई भने बेलायतको राज संस्था किन चाहिँ त्यहाँको इसाईहरूको अभिभावक बनेर बसेको छ र? त्यहाँ पनि राष्ट्रपति प्रणालीमा गए हुन्थ्यो होला नि त। जापानमा सिन्टो धर्मको अभिभावक बन्नलाई राजै किन चाहियो? जनताको छोरो बन्न सक्थ्यो होला नि त। भुटानमा महायान बुद्धिस्टको राजा अभिभावक बन्नलाई राजै किन चाहियो र? त्यहाँ पनि जनताको छोरो बन्न सक्थ्यो होला नि। कतिपय कुरा विरासतमा आउँछन् हेर्नुहोस्, ती कुराहरूलाई तपाईँ हामीले विरासतमा ल्याउन नसक्दाखेरि हामीबाट चरम गल्ती र कमजोरी हुन्छन् जो अहिलेको व्यवस्थाले देखायो त। तपाईँले भन्नुहोस् न, गणतन्त्रमा गणतन्त्र किन? तपाईँलाई म बहुदलदेखि आजसम्मको तपाईँलाई म प्रश्न गर्न चाहन्छु। 33 वर्षमा हामीले 35-40 जना प्रधानमन्त्री पायौँ, एउटै व्यक्ति 4-4 5-5 चोटि प्रधानमन्त्री बन्यो, तर मलाई एउटा व्यक्ति देखाउनुहोस् जसलाई भ्रष्टाचारमा चाहिँ आरोप लागेन। बहुदलदेखि गणतन्त्रसम्मको यो 33 वर्षको इतिहासमा एउटा व्यक्तिको नाम लिन सक्नुहुन्छ जो प्रधानमन्त्री बन्यो तर निष्कलङ्क भएर निस्केर आयो? एउटा व्यक्ति मलाई देखाइदिनुहोस् जो प्रधानमन्त्री बन्यो तर उसले भ्रष्टाचारीलाई संरक्षण गरेन, कमिसनखोरीमा उसको नामै मुछिएन, अथवा उसका मन्त्रीहरू एकदमै निखर चोखा भएर जनताको सेवक नै प्रमाणित भएर बाहिर निस्केर आए। एउटा सरकार तपाईँले देखाउन सक्नुहुन्छ?
तर विवादमा त राजा पनि त छन्।
तर त्यही त देखाउनु पर्यो त कहाँनिर विवादित भयो राजा भनेर। अप्रमाणित कुरा गरेर हुँदैन नि। राजाको बेलामा नमिता सुनिता हत्याकाण्ड भएको थियो भनेर तपाईँले आजको दिनमा गणतन्त्रमा भएका बलात्कारहरूलाई चाहिँ पुष्टि त गर्न सक्नुहुन्न, यो ठिक थियो भन्न त सक्नुहुन्न नि। किनभने तपाईँले राजा गलत थियो भनेर यो व्यवस्था लिएर आउनुभएको छ। अनि राजाका गल्ती कमजोरी कोट्याएर यो व्यवस्था ठिक छ किन भन्न कसरी भन्न मिल्छ भने क्या? हिजो तपाईँको हेर्नुहोस्, राजाले पढ्न दिएन, पढ्न दिएन, पढ्न दिएन भने यिनीहरूले, तर तपाईँ देश डुल्नुहोस् त, देश डुल्नुहोस् त, जति पनि सरकारी स्कुलहरू खुले सब पञ्चायतमा खुले। म रुकुम पुगेर आएँ हजुर, रुकुममा पञ्चायतकालमा 15वटा मावि खुलेका रहेछन् क्या। पञ्चायत त्यो बेलामा रुकुमको जनसङ्ख्या कति थियो होला र? म हिजो भर्खर तपाईँको सर्लाहीबाट फर्केर आएँ। सर्लाहीको त्यो बरतुवा बजारमै मैले 3वटा स्कुल देखेँ, ती स्कुल पञ्चायतकालमा खुलेका छन्। त्यो बेला त्यहाँको जनसङ्ख्या कति नै पो थियो होला र? अनि राजाले पढ्न दिएन भन्छन्, त्यो स्कुल कसका लागि खुलेको त?
त्यसो भए
सामान्यभन्दा सामान्य, मैले कहाँ जोड्न खोजेको भन्दाखेरि राजाले गरेन अथवा राजाले हुन दिएन, राजा फटा हो, सामन्ती हो, राजा चाहिँ निरङ्कुश थियो भनेर राजनीतिक दलहरूले कहाँनिर भन्ने गरेका हुन् अथवा कुन पोइन्टमा भन्ने गरेका हुन् भन्नुहुन्छ भने राजाले राजनीतिक दल खोलेर राजनीति गर्न दिएन।
यिनीहरूलाई राजनीतिक दल खोलेर राजनीति गर्नु परेको थियो। त त्यति नै हो। बाँकी कुरामा तपाईँ राजालाई हेर्नुहोस् न, यो दल, यी व्यवस्था र यिनका प्रधानमन्त्री अथवा यिनका राष्ट्रपति, अरू कुरा छोडिदिनुहोस्, राष्ट्रपति हेर्नुहोस् त समाचार के आउँछ, राजनीतिक सक्रियता, लेनदेनमा चाहिँ राष्ट्रपतिको नाम आइरहेछ, को मुख्यमन्त्री बन्ने भन्ने विषयमा राष्ट्रपतिको चासो छ, के अरे नागरिकता विधेयकमा कृत्यक चाहिँ हस्ताक्षर गरिदिन्छन् हाम्रो राष्ट्रपतिज्यूले। यी सुहाउने कुरा हो। अनि जनताको छोरो होइन, जनताको छोरो देशको प्रमुख बन्नु उपलब्धि हो भन्नको लागि त जनताको छोरो पनि त योग्य हुनु पर्यो त।
तर तपाईँलाई यससँग सँगसँगै जोडिएको,
कपुतलाई लगेर तपाईँले देशको चाहिँ राष्ट्र प्रमुख बनाइदिएर जनताको छोरो राष्ट्र प्रमुख बन्यो भने गर्व गरेर त हुँदैन नि,
तर तपाईँहरूले यो देशको धर्म संस्कारको संरक्षण गर्न र राष्ट्रियता बचाउन राजा चाहिन्छ भन्नुहुन्छ, तर तपाईँहरूको विचारमाथि आहुति भन्ने एकजना व्यक्तिले के आरोप लगाउनुहुन्छ भने यो देशमा क्रिस्चियन भित्राएकै राजाले हो, सेन्ट मेरिज स्कुल उनैले खोजेका हुन्, अरू अरू स्कुल उनैले खोलेका हुन्, अङ्ग्रेजी भाषाप्रतिको मोह उनैलाई भएको हो, खास त्यस्ता क्रिस्चियन भित्राउने नेताले यो धर्मको रक्षा गरिदिन्छन् भन्ने कुरा त त्यो कल्पना मात्रै हो भनेर भन्छन् नि, यसमा के भन्नुहुन्छ?
अनिवार्य त। कतिपय कुराहरू के हुन्छ भनेपछि अहिलेको चस्माबाट हेर्दाखेरि तत्कालीन समय अनुसारको विश्लेषण हुन पाउँदैन है। जस्तो नेपालमा क्रिस्चियनिटी भित्रको 2007 सालको आन्दोलन भएपछि, प्रजातन्त्र आएपछि क्रिस्चियनिटी भित्रको, मैले अघि पनि भने प्रजातन्त्र आएपछि राजा खोपीको देउतै बनेर बसेको र विभिन्न स्कुलहरू खोल्ने क्रममा चाहे तपाईँ त्यो सेन्ट जेभियर्सको कुरो गर्नुहोस्, चाहे त्यो सेन्ट मेरिजको कुरो गर्नुहोस्, ती सबै बहुदलमै आए, बहुदलमै खुले। तत्कालीन एउटा बाध्यता चाहिँ राज्यसँग थियो, म त्यसलाई अन्यथा लिँदिनँ, किनभने एउटा बाध्यता के थियो, चाहे कङ्ग्रेसले नै किन लिएर आएको नहोस्, बाध्यता के थियो भन्दा नेपालमा अङ्ग्रेजी शिक्षा थिएन। अब कूटनीतिज्ञ पैदा गर्न पर्यो भने के गर्ने त? अब नेपाली भाषा मात्रै पढाएर नहुने भयो, अङ्ग्रेजी पनि जान्नुपर्ने भयो। अब विदेश पठाएर, भारत पठाएर कतिजना तपाईँको अङ्ग्रेजी पढ्ने तपाईँ जनशक्ति तयार पार्न सक्नुहुन्छ त? त्यसको लागि ल्याउनु पर्ने के थियो त? अङ्ग्रेजी शिक्षा नै ल्याउनु पर्ने थियो। अब को आयो त भन्दाखेरि भारतमा जति पनि अङ्ग्रेजी शिक्षा थियो प्राय तपाईँको क्रिस्चियन संस्थाहरूले चलाइरहेका स्कुलहरू थिए, तिनै स्कुलहरूको शाखा नेपालमा खुलेको हो। तर ती स्कुलहरूलाई मिसनरी कार्य गर्ने अनुमति राज्यले दिएको थिएन र मिसनरी कार्य गर्नेहरूलाई राज्यले कारवाही गर्थ्यो। आजको दिनमा पनि हाम्रो माग के मात्रै हो भने नेपालको धार्मिक सांस्कृतिक विरासत जोगाइदेऊ, परिचय जोगाइदेऊ, यसलाई संविधानमा सम्बोधन गरिदेऊ, यो नष्ट गर्न खोज्ने तत्त्वहरूलाई कडा कानुनी कारवाहीको व्यवस्था गरिदेऊ। हामीले त त्यति मात्रै त भनेका छौँ नि, कहाँ हामीले क्रिस्चियन लखेटा भनेका छौँ र?
अब म अलिकति छोटो जवाफ अपेक्षा गर्छु तपाईँसँग। तपाईँलाई आम मान्छेले र मैले पनि बुझ्दा तपाईँका कन्टेन्टहरू हेर्दा बाइबलको विरोध गर्ने र इसाई धर्मको विरोध गर्ने पात्रको रूपमा तपाईँका कन्टेन्टहरू देखिन्छ। खास तपाईँ इसाई र बाइबलको यो ढङ्गको आलोचना किन गर्नुहुन्छ? खास के रहेछ त्यो बाइबलमा त्यस्तो?
उनीहरूले हाम्रो आस्थामाथि प्रहार गरे, सिधा शब्दमा भन्नुपर्दाखेरि उनीहरूले हाम्रो आस्थामाथि प्रहार गरे, मैले चाहिँ उनीहरूको आस्थामाथि प्रहार गरेको, अरू केही पनि होइन। जस्तो एउटा पण्डितको छोरो क्रिस्चियन बनेपछि उसले चाहिँ के भ्रम फैलाउन थाल्यो त भन्दा भविष्य पुराणमा पनि जिजस लेखाएको छ, गीतामा पनि जिजस लेखाएको छ, वेदमा पनि जिजस लेखाएको छ, उपनिषदमा पनि जिजस लेखाएको छ भन्न थाल्यो। जबकि ती कुरा हामी पाउँदैनौँ, कुनै पनि शास्त्रमा कुनै पनि पुराणमा त्यो कुरा पाउँदैनौँ। अनि हाम्रो शास्त्र बारेमा भ्रम फैलाएर ऊ क्रिस्चियनिटी मिसनरी कार्य गर्छ भने मैले उसकै शास्त्रको पन्ना पल्टाएर उसलाई प्रश्न गर्न नहुने किन भनेर चाहिँ नि त्यहाँबाट मैले प्रश्न गर्न सुरु गरेँ। यदि उनीहरू आफ्नो ढङ्गले आफ्नो अनुशासनमा आफ्नो शास्त्र पढेर आफ्नो देवताको उपासना गरेर बस्थे र हामीमाथि कुनै पनि प्रकारको प्रहार गर्ने थिएनन् भने
1 2 3 गरेर भन्दा के के चिजमा उनीहरूले गलत र कुप्रचार गरेका छन्?
सम्भव। एक नम्बरमा चाहिँ उनीहरूले के भने भन्दाखेरि जिजस हाम्रो जीवित परमेश्वर, यो मूर्ति पूजा गरेर चाहिँ नि मुक्ति पाइँदैन, यो पाप हो भन्न थाले एक नम्बर।
1 1 1 नम्बर,
दुई नम्बरमा चाहिँ उनीहरूले के भन्न थाले भने पितृ पूजेर चाहिँ के पनि हुँदैन होइन, यिनीहरू भनेका त स्वर्गदूत जस्ता हुन्, स्वर्गदूतको पूजा गरेर के हुन्छ भने सिधै परमेश्वरको पूजा गर्नुपर्छ भन्न थाले।
2।
तीन नम्बरमा गएर के भनिदिन थाले त भन्दाखेरि ऋग्वेदले देखाएको ईश्वर पनि जिजस हो, गीताले देखाएको पनि जिजस हो र भविष्य पुराणले नै जिजसलाई चाहिँ एकमात्र मुक्तिदाता भनेर भनेको छ भन्न थाले। जबकि तपाईँले भविष्य पुराण पल्टाएर हेर्नु भने भविष्य पुराणमा जिजसले म म्लेच्छहरूको देवता हुँ भनेर भनेको छ। अब हाम्रो भाषामा म्लेच्छ भनेको को हो त भन्नुहुन्छ भने जो मान्छे भएर पनि मानवीय संस्कारमा बस्दैन अथवा जसले आफ्नो दिदीबहिनी चिन्दैन, आमा चिन्दैन, जो बिहानदेखि साँझसम्म गलत क्रियाकलापमा चुर्लुम्म डुबेर बसेको छ त्यसलाई म्लेच्छ भन्छ हाम्रो शास्त्रीय भाषामा कुरा गर्ने हो भने।
त जिजसले म म्लेच्छको देवता हुँ भनेको छ, यिनले त्यसलाई अपभ्रंश गरेर अर्थ के लगाइदिए त भन्दा जिजसलाई चाहिँ भविष्य पुराणले परमेश्वर भनेर भनेको छ भने यस्ता खालका कुतर्क र चाहिँ भ्रम समाजमा। त्यसपछि अर्को कुरा यिनले के गरिदिन थाले, के अरे यो चाहिँ शिवलिङ्ग भनेको चाहिँ नि यो चाहिँ शिवजीको चाहिँ नि पुरुष जनेन्द्रिय हो, त्यसको पूजा गर्न हुन्छ भनेर यसको पनि नकारात्मक प्रचार यिनले गर्न थाले। त मेरो आपत्ति कहाँनिर रह्यो भन्नुहुन्छ भने तपाईँ क्रिस्चियन भइसकेपछि तपाईँ आफ्नो आस्थामा रमाउनुहोस् न, तपाईँलाई हिन्दूमाथि किन प्रहार गर्न परेको? जब तपाईँले शिवलिङ्गको अर्थ शिवजी नामको मान्छेको जनेन्द्रिय हो भनेर चाहिँ भ्रमपूर्ण प्रचार गरिदिनु भयो, त्यस पछाडि मैले पनि प्रचार गरेँ कि डिसेम्बर 25मा जिसस जन्मेको प्रमाणित गर भनेर। हेर्नुहोस्, जबकि हाम्रोमा त के हो भन्दाखेरि लिङ्ग शब्दले प्रतीक अथवा चिन्हको चाहिँ अर्थ दिन्छ, जनेन्द्रियको अर्थ दिँदैन क्या। भनेपछि त हाम्रो शास्त्रले अथवा हाम्रा चाहिँ वैदिक शब्दहरूले जुन अर्थ दिँदैछन् त्यसको त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरिदिएर हाम्रो चाहिँ वैदिक सनातनी धर्मलाई कमजोर देखाएर अथवा निचा देखाएर उनीहरू आफूलाई स्थापित गर्न खोज्ने ती कृत्यहरू मैले चाहिँ चुप लाएर हेर्न नसकेको कारणले म यिनीहरूको विरोधी जस्तो मात्रै देखिन पुगेको
अब नेपालमा जसरी इसाईकरण पछिल्लो समय भएको छ त्यो आँकडा, उपस्थिति, मुद्दाले पनि देखाउँछ, त्यसमा कसैको पनि प्रश्न गर्न ठाउँ छैन।
हो।
तर तपाईँ आफै धार्मिक अभियन्ता हुनुहुन्छ र यही मुद्दा बोक्ने पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। कारण खोज्नु भयो होला नि, किन नेपालमा इसाईकरण भइरहेको छ?
मैले केही कारणहरू चाहिँ फेला पारेको छु। जस्तो पहिलो कुरा त के हो भन्दा गरिबी एउटा कारण हेर्नुहोस्। दोस्रो कुरा के हो भन्दाखेरि मिसनरीहरूले नेपाललाई अहिले होइन, झन्डै झन्डै तपाईँको चाहिँ हिसाबै गर्ने वर्ष नै हिसाब गऱ्यो भने 80-85 वर्ष हुन आँट्यो नेपाललाई चाहिँ इसाई राज्य बनाउने भनेर त्यो बेलादेखि चाहिँ यिनीहरूले मिसन चालु गरे।
उनीहरूलाई के फाइदा छ नेपाल इसाई राष्ट्र बनाउने हो भने?
यसका राजनीतिक फाइदा पनि छन् र यसका चाहिँ नि अन्य फाइदाहरू पनि छन्। राजनीतिक फाइदा के हुन सक्छ उनीहरूलाई भन्नुहुन्छ भने, जस्तो अहिलेको कुरा होइन, यो त चाहिँ नि लक्ष्मी नरसिंह मल्लको समयदेखिको कुरा हो। तिब्बत त्यतिखेर स्वतन्त्र राज्यको रूपमा थियो भने तिब्बतसँग व्यापार गर्नको लागि काठमाडौँ उपत्यकामा इसाईहरूको केन्द्र हुनैपर्छ भन्ने उनीहरूले निचोड निकालिसकेको अवस्था थियो र त्यही क्रममा धेरै इसाई मिसनरीहरूले काठमाडौँ आउने, यहाँ बस्ने, यहाँका राजाहरूलाई विभिन्न प्रकारका उपहार दिएर आफ्नो चाहिँ धर्म प्रचारको अनुमति लिने गर्दथे। जस्तो हामीले पढ्छौँ नि, प्रताप मल्ललाई चाहिँ दूरबीन दिएको थियो भनेर, अनि दूरबीन पाए बाबत प्रताप मल्लले ल तिमी चाहिँ नि उपत्यकामा धर्म प्रचार गर भनेर भनेको हामी त्यो पाउँछौँ। त त्यो सबैको उद्देश्य के थियो त भन्नुहुन्छ भने तिब्बतसँग व्यापार गर्ने, व्यापार गर्नलाई यहाँ अखाडा जमाउने हेर्नुहोस्। र बिस्तारै बिस्तारै यो ट्रान्जिट पोइन्ट बिस्तारै बिस्तारै उनीहरूले के पनि बुझे भन्नुहुन्छ भने, जस्तो दार्जिलिङ एउटा पोइन्ट बन्यो, सिक्किम एउटा पोइन्ट बन्यो र काठमाडौँ एउटा पोइन्ट बन्यो, जहाँबाट सैन्य रूपले तत्कालीन तिब्बतलाई चाहिँ हामी दबावमा राख्न सक्छौँ भन्ने उनीहरूले निष्कर्ष निकाले।
यो ट्रान्जिट पोइन्ट जस्तो पनि थियो।
त्यसै अन्तर्गत यहाँ प्रयासहरू भए। जब पृथ्वीनारायण शाहले उपत्यका जिते र सिन्धुली गढीको युद्धमा जसरी अङ्ग्रेजहरूसँग लडाइँ पर्यो, त्यस पछाडि यहाँ आएर जब उनले खोज्दै गए, बुझ्दै गए त केपुचिन पादरीहरूको चाहिँ राजनीतिक संलग्नता देखे। त्यस पछाडि यो केवल आस्था मात्र होइन, आस्थाको आवरणमा यो चाहिँ राजनीति पनि हो भन्ने बुझेपछि उनले तिनलाई नेपालबाट लखेटेका हुन्।
आजको दिनमा नेपालको इसाईकरणको भित्री उद्देश्य के हो त?
त्यसकै निरन्तरता हो, यहाँ मान्छेले बुझ्न चाहँदैनन्, त्यसकै निरन्तरता हो कि राणाहरूले हेर्नुहोस् न, राणाहरूले गङ्गाप्रसाद प्रधान भन्ने एकजना मान्छे जसको बुवा चाहिँ राणाहरूसँग एकदमै मित्रता थियो, दार्जिलिङ पढ्न पठाएको, उता क्रिस्चियन बनेछन्। अनि नेपाल फर्केर आएपछि अब दरबारमा हाजिरी दिन पऱ्यो, किनभने दरबारसँग निकट सम्बन्ध थियो। के पढिस् त भन्दाखेरि उसले त बाइबलको गुणगान गर्न थाले। अनि त्यस पछाडि तिमीलाई यहाँ टेक्नलाई हामी एक इन्च जमिन पनि दिँदैनौँ, अहिलेको अहिले चाहिँ बोरिया बिस्तर बाँधेर चाहिँ तिमी फर्केर जाऊ भनेर एकै रातमा लखेटे। के डर थियो र राणाहरूलाई भन्दा के थियो त भन्नुहुन्छ भने यसले समाजमा धार्मिक सांस्कृतिक विग्रह त ल्याउँछ ल्याउँछ, जो अहिले परिवारमा देखिएको छ त्यो विग्रह त ल्याउँछ ल्याउँछ, सँगसँगै यसले जुन राजनीतिक हस्तक्षेप लिएर आउँछ त्यो थेग्न नसकिने हुन्छ भन्ने निष्कर्षमा पुगेको हुन्छ। जस्तो तपाईँलाई म दुईवटा उदाहरण दिन्छु, मलाई समय दिनुहोस्। 2074 सालमा गणतान्त्रिक व्यवस्थाको पहिलो संसदीय निर्वाचन सम्पन्न भयो। हेर्नुहोस्, त्यो संसदीय निर्वाचनको पर्यवेक्षक को थियो भन्नुहुन्छ भने युरोपियन युनियन पर्यवेक्षक थियो। त्यसले एउटा प्रतिवेदन बनाए, त्यो सार्वजनिक चाहिँ गरेन। त्यो प्रतिवेदनका केही कुरा चुइएर मिडियामा सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि चरम असन्तुष्टि व्यक्त गरे, परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि चरम असन्तुष्टि व्यक्त गरे। त्यहाँ के लेखिएको थियो भन्नुहुन्छ भने नेपालको निर्वाचनमा इसाई उम्मेदवार बनाइँदैन भनेर लेखेको थियो। युरोपियन युनियनलाई के सरोकार तपाईँको देशमा चाहिँ इसाई उम्मेदवार बनोस् कि नबनोस्? अनि दोस्रो बुँदामा के लेखाएको थियो भन्दाखेरि खस आर्यलाई समानुपातिक कोटा दिनु हुँदैन भनेर। उसलाई के चासो, कसलाई दिने र कसलाई नदिने भन्ने विषय हेर्नुहोस्। अनि अर्को तपाईँ के छ भने जुन चाहिँ अमेरिकी संसदमा केही समय अगाडि नेपालमा चाहिँ नि बीजेपीले हिन्दू राष्ट्रको प्रेसर क्रिएट गरेको छ भन्ने प्रतिवेदन सार्वजनिक भयो।
त्यति मात्र होइन, पैसा खाएर नेपालमा यो मुद्दा बोक्छ भनेर उसले
प्रतिवेदन सार्वजनिक। अब त्यो प्रतिवेदनलाई कस्तो अमूर्त ढङ्गले प्रस्तुत गरियो भने यहाँका विज्ञ भनेका छन् नाम खोलेको छैन, यहाँका प्राज्ञ भनेका छन् नाम खोलेको छैन, यहाँका पत्रकार भनेका छन् नाम खोलेको छैन, मानवाधिकार कर्मी भनेका छन् नाम खोलेको छैन, धार्मिक संस्था भनेका छन् नाम खोलेको छैन। ती अमूर्त संस्था र व्यक्ति को हुन् त जसले अमेरिकाको चाहिँ नि अमेरिकी दूतावासलाई त्यो डकुमेन्ट तयार पार्न मद्दत गरे त भन्दाखेरि कहीँ न कहीँ इसाईको संलग्नता देखिन्छ। किन पनि देखिन्छ भन्नुहुन्छ भने अमेरिकामा एउटा संस्था छ जसले विश्वको चाहिँ धार्मिक स्वतन्त्रताको अध्ययन गर्छ। त्यो संस्थामा वर्षै पछि नेपालका इसाई संस्थाहरूले रिपोर्ट पठाउने गर्छ। हेर्नुहोस्, अब नेपालका इसाई संस्थाहरूलाई अमेरिकामा रिपोर्ट पठाउनु पर्ने के बाध्यता र के चासो छ र के अनिवार्यता छ?
हुन्छ। ठिक छ।
र युरोपियन युनियन, मैले भने युरोपियन युनियनलाई तपाईँको देशको संविधानले के व्यवस्था गरेको छ र के व्यवस्था गरेको छैन भन्ने विषयमा किन चासो हुनुपर्ने?
मलाई नेपालमा आजको इसाईकरणको सबैभन्दा ठुलो ठेक्का, चासो, चिन्ता बोकेको त्यसो भए युरोपियन युनियन हो।
हामीले युरोपियन युनियन र युरोपियन युनियन र त्यसलाई पछाडिबाट चाहिँ सपोर्ट गर्ने अमेरिका देखा पर्यो। मैले भने नि, जस्तो हेर्नुहोस्, सन् 2014मा एन्ड्रु स्पार्क्स नेपालको लागि बेलायती राजदूत हुनुहुन्थ्यो। उहाँले एउटा अभिव्यक्ति दिनुभयो त्यतिखेर यो संविधान बन्दै गर्दाखेरि, नेपालको अब बन्ने संविधानमा धर्म परिवर्तन गर्ने अधिकार सुनिश्चित हुनुपर्छ भन्नुभयो। बेलायतदेखि नेपालका लागि बेलायती राजदूतले त्यो बोल्नलाई उनको कूटनीतिक मर्यादाले दिन्छ त? नेपालको राजदूतले बेलायत पुगेर यस्तै खालको कुरा गरिदियो भने के होला त, होइन? जस्तो युरोपियन युनियनले हाम्रो संविधानमा चासो राख्छ, हामीले युरोपियन युनियनका गतिविधिमा चासो राख्न थाल्यौँ भने के होला त?
हुन्छ, तपाईँले भनेका दुईटा कुरा, एउटा अमेरिका र अर्को युरोपेली युनियन भन्नुभएको छ।
मैले तपाईँलाई तीनवटा मैले प्रमाण दिएँ तपाईँलाई। तीनवटै प्रमाणको चाहिँ निचोड के हो त भन्नुहुन्छ भने नेपालमा जुन इसाई मिसन चलेको छ यो बाह्य शक्तिको चासोको विषय हो। र तपाईँ हेर्नुहोस्, नेपालको संविधानमा यो धर्मनिरपेक्षता पनि यो माओवादीले अथवा एमाले अथवा काङ्ग्रेसले यो चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाऊ भनेर आएको चिजै होइन, यो 100% झुटो कुरा हो। किन झुटो हो भन्नुहुन्छ भने 2047 सालको संविधानमा नेपाललाई हिन्दू राष्ट्र लेखा कसले त? यही काङ्ग्रेस, एमाले र तत्कालीन सद्भावना भन्ने पार्टीले बनाएको लेखा होइन त। अनि 2063 सालको जनआन्दोलन सफल भएपछि संसद पुनर्स्थापना हुन नपाउँदै 2063 साल जेठ 4 गते मध्यराति नेपाललाई धर्मनिरपेक्षता घोषणा कसले गर्यो त? त्यही काङ्ग्रेस र त्यही एमाले मिलेर घोषणा गरेको होइन त।
त्यसो भए एमाले पनि धर्मनिरपेक्षताको विपक्षमा छ, नेपाली कङ्ग्रेस पनि।
पक्षमा अहिले आएर शेरबहादुर देउवाले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषयमा विचार गर्न सकिन्छ भनिराख्दाखेरि यो त के हो भन्नुहुन्छ भने यो त जनतालाई भुल भुलैयामा फसाउने रणनीति मात्रै हो।
यसलाई सिम्पल तरिकाले हेरौँ न। भारत पनि नेपालमा धर्मनिरपेक्षता भएको एगेन्स्टमा हुने, एमाले र कङ्ग्रेसलाई पनि चित्त नबुझ्ने हो भने अब फिर्ता ल्याउँछ चाहिँ कसले त?
होइन, एउटा प्रश्नको जवाफ चाहिँ काङ्ग्रेसले दिनुपर्छ। 47 सालको संविधानमा हिन्दू राष्ट्र किन लेख्या र 63 साल जेठ मध्यरातमा नेपाललाई धर्मनिरपेक्ष किन बनाएको र 72 सालको संविधानमा त्यतिखेर त कङ्ग्रेस नै थियो त हर्ताकर्ता, पहिलो दल त काङ्ग्रेस थियो, प्रधानमन्त्री काङ्ग्रेसकै थियो, त त्यो 72 सालको संविधानमा धर्मनिरपेक्षता किन लेख्या?
सर, यो राजनीतिक रोटी सेकाउने कुरा नगरौँ।
यी होइन, रोटी सेकाउने
त्यसैले तपाईँले मलाई क्लियर के बताउनुहोस् भने नेपालमा हिन्दू राष्ट्र फिर्ता हुने हो भने त्यो सम्भव छ कि छैन र छ भने कसरी छ?
काम नेपाली काङ्ग्रेसले गरिराखेको हुनाले मैले तपाईँलाई यो कुरा भनेको। किन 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 धार्मिक विचलन, किन धार्मिक र वैचारिक विचलनमा कङ्ग्रेस किन फस्न परेको भने क्या मैले।
तपाईँहरू यो मुद्दा बोकिसके पछाडि त
हेर्नुहोस्, किन त्यो 2063 साल जेठको 4 गतेको मध्यराति अलिकति विवेक पुर्याइदिएको भए आज यो धर्मनिरपेक्षताको नाममा जुन खालका समस्या देखा परेका छन् देशमा, ती समस्याहरू देखा पर्ने थिएनन्।
सर यस नोमा जानुहोस्, यस नोमा नेपालमा हिन्दू राष्ट्र फिर्ता हुन सम्भव छ कि छैन?
तत्कालीन अवस्थामा हामीले चाहिँ नि कोसिस गर्ने हो, फिर्ता हुने आधार मैले चाहिँ प्रश्न देख्दिनँ।
भारतमा भाजपाको सरकार चलिरहेको छ, मोदी पुनः तेस्रो पटक प्रधानमन्त्री हुने आँकडा निस्किराखेको बेलामा अब त्यसको नेपालमा प्रभाव कस्तो पर्छ?
अब नेपालमा त प्रभाव देखिन थाल्यो त। कङ्ग्रेसले अब पछिल्लोचोटि हिन्दू राष्ट्रको मुद्दामा पुनर्विचार गर्नुपर्छ भन्दाखेरि अब त्यो एउटा प्रभाव देखिएको छ। अर्को चाहिँ पम्फा भूषालले माओवादीको केन्द्रीय समिति बैठकमै नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनिराख्दाखेरि त्यसको प्रभाव देखिरहेको छ। तर त्यो वास्तवमै उनीहरूले चाहिँ आफ्नो गल्ती महसुस गरेर यो कुरा अभिव्यक्त गरेका हुन् अथवा बीजेपीलाई खुसी पार्नलाई यो कुरा अभिव्यक्त गरेका हुन् त भन्ने कुरा चाहिँ एउटा प्रश्न चिन्ह भएर बसेको छ।
त्यसो भए तपाईँ मलाई यथार्थपरक जवाफको म अपेक्षा राख्छु र त्यस्तै जवाफ दिनुहोस्। सांस्कृतिक, धार्मिक र सामाजिक परिवेशको बिन्दुमा रहेर हेऱ्यो भने आजको दिनमा नेपाल कहाँ कस्तो अवस्थामा कसरी छ?
यो होइन, एकदमै यो त दुर्घटना हुने अवस्थामा हामी छौँ। हेर्नुहोस्, दुर्घटना नभइहालेको मात्रै हो, दुर्घटनाको हामी सङ्घारमा पुगेका छौँ। किन भन्नुहुन्छ भने पछिल्लो केही घटनाहरू तपाईँ हामी निहालौँ होइन, जस्तो मणिपुरमा आगो बल्यो नि, मणिपुरमा आगो बलेको 1.5-2 महिना नहुँदै धरानमा आगो बाल्ने प्रयास त भएको हो नि त।
तपाईँले भनेको धार्मिक दुर्घटनाको कुरा गर्दै हुनुहुन्छ।
त्यसपछि तपाईँको हेर्नुहोस् नेपालगञ्जमा, सर्लाहीमा प्रयासहरू त भइरहेका हुन्। अब सुदन किराँतीको पछिल्लो अभिव्यक्ति भन्ने म त त्यसलाई पनि त्यसरी नै हेर्छु, किनभने एउटा जिम्मेवार मान्छेले गएर त्यो मनपरी बोल्ने होइन नि त। तपाईँलाई शुभकामना दिन पो बोलाएको त, त्यो क्रिस्चियनको चाहिँ गुणगान गाउन आउनुहोस् भनेर त भने होइन। र त्यति धेरै शब्द बोल्नुपर्ने, त्यति अनावश्यक रूपले बोल्नुपर्ने, त्यसकारण मैले भनेको संस्कृति मन्त्रालय कसका लागि हो त्यो चाहिँ प्रश्न हुनु पर्यो पहिला, हेर्नुहोस्।
सुदन किराँती जस्ता व्यक्तिले त्यसै गरी अभिव्यक्ति दिने,
र दोस्रो विडम्बना कुरो के हो भने काङ्ग्रेसभित्र हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भनेर चाहिँ नि कुरा निस्किन्छ, शेरबहादुर देउवा त्यसमा सकारात्मक जवाफ दिन्छन्, तर सुदन किराँतीको विषयमा कङ्ग्रेस पुरै पङ्क्ति मौन भएर बसिदिन्छ। अब कसरी हेर्ने यसलाई? त्यसकारण म भन्दैछु यो नेपालमा अहिले जुन हिन्दू राष्ट्रको कुरा हुँदैछ, यो हिन्दू राष्ट्र चाहिँ नि बीजेपीको दबाब र प्रभाव अन्तर्गत हो अथवा यिनको बुद्धि फिरेर हो त भन्ने विषय प्रश्नवाचक चिन्हमा छ। र अर्को कुरा के भने हामीले के भन्दैछौँ भने राजा सहितको हिन्दू राष्ट्र भन्दैछौँ, हामीले गणतान्त्रिक हिन्दू राष्ट्र कुरो गरिरहेको छैनौँ। त्यो झन् प्रत्युत्पादक भइदिन सक्छ हाम्रो लागि। हामीलाई त अभिभावक चाहियो हो, संस्कृतिको अभिभावक चाहियो हो, चाहिँ देशको अभिभावक चाहियो हो। त तपाईँको गणतान्त्रिक हिन्दू राष्ट्रमा संस्कृतिको अभिभावक को भइदिन्छ, ग्यारेन्टी कसले गर्ने?
सर तपाईँहरू पनि राजनीति गरेर सत्तामा पुग्ने दाउ र सुदन किराँती पनि सत्तामै पुगिराखेका र पुग्ने दाउमा भएका कारणले गर्दा दिएका अभिव्यक्ति, जुन खाले उग्र अभिव्यक्ति दुई पक्षबाट आउँदा आम जनता चाहिँ ती दुईटाले रोटी सेकाएको मारमा पर्ने, डढ्ने, मर्ने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सर्वधर्म समभाव सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर एक झन्डै झन्डै एक वाक्यकै चाहिँ नि नीति बोकेको छ। त्यो भने के हो भन्दाखेरि नेपालको धार्मिक सांस्कृतिक पहिचान संरक्षण गरौँ र त्यस पछाडि अन्य धर्मावलम्बीहरूलाई राज्यले बराबर सम्मान गर्छ भन्ने अर्थ हो। राप्रपाको हिन्दू राष्ट्रको एजेन्डा अतिवादी छैन। धार्मिक क्षेत्रले जुन हिन्दू राष्ट्र मागिरहेको छ त्यसमा तपाईँलाई अतिवादको गन्ध आउन सक्छ, तर त्यसको दोषी पनि राज्य नै हो, अहिलेका मन्त्रीहरू नै हुन्, यिनीहरूका अभिव्यक्ति र क्रियाकलापहरू नै हुन् र यो राज्यको दोहोरो चरित्र नै हो अहिलेको चाहिँ नि, यसको जिम्मेवार पनि
तर तपाईँहरू धार्मिक रूपमा समभावको कुरा गर्ने जो लाइन पनि बताउनु भयो तपाईँले तपाईँको पार्टीको, तर आफ्नै देशभित्र आफ्नै यही धर्मभित्र एउटा समुदायमाथि जातमाथि भएको विभेदमा तपाईँहरूको हेर्ने दृष्टिकोण चाहिँ के हो त?
हो। हामी त यसमा प्रष्टै छौँ। हेर्नुहोस्, समाजमा अब कतिपय परम्परागत विकृति र विसङ्गतिहरू पनि छन्, त्यसलाई निमित्यान्न गर्दै जानुपर्छ। त्यसको लागि संविधानमा जुन जातीय विभेद विरुद्धको चाहिँ व्यवस्था गरिएको छ त्यसलाई जनतासम्म सिकाउने काम गर्नुपर्छ। र दुर्भाग्यको कुरा के भने यसमा पनि राजनीतिक दलहरूको सक्रियता बिना यो सम्भव छैन। अब यो राजनीतिक दलहरूले नगरिदिने, संविधानमा लेखिदिने, जनतासम्म नपुर्याइदिने। अनि अर्को कुरा के हो भने धर्मशास्त्रमा जातीय विभेद कहाँनिर छ त भनेर खोतल्नुहुन्छ, कहीँ पनि पाइँदैन। अब यही कुरा हामी समाजमा प्रसार गर्ने प्रयासमा छौँ, यसकै हामी कोसिस गरिरहेका छौँ।
यो त ढिलो भएन र भन्या, यो त ढिलो भएन र यदि जातीय विभेद गलत हो भने
ढिलो त यस्तो हुन्छ, हेर्नुहोस्, ढिलो भइरहेछ। ढिलो किन पनि भइरहेछ भन्नुहुन्छ भने हिन्दू अभियानमा, हिन्दू आन्दोलनमा, हिन्दू जागरणका कार्यक्रमहरूमा बजेट छैन। यो सत्य कुरा हेर्नुहोस्, हामीलाई विदेशीले फन्डिङ गरिदिँदैनन्।
त्यसो भए तपाईँ यो सार्वजनिक कार्यक्रममा बकैदाका साथ भन्न सक्नुहुन्छ जातीय विभेद गलत हो, हाम्रो धर्मशास्त्रमा जातीय विभेद गर्न भनेर कहीँ भनेको बताएको छैन भन्ने कुरा बताउनुहोस् न, त्यसो भए अपिल गर्नुहोस्।
मलाई टुङ्ग्याउनु दिनु एकदम हो, कहीँ पनि छैन। प्रष्ट भाषामा भन्नुपर्दाखेरि वैदिक सनातन धर्मले चाहिँ नि कहीँ पनि जातीय उचनेचको कुरा गर्दैन, छुवाछुतको कुरा गर्दैन, कसले छोको र कसले खाने भन्ने कुरा पनि त्यसले गर्दैन। यो विकृति र विसङ्गति नै समाजमा आएको हो। तर मैले भने नि यो चिज समाजमा लिएर जान ढिलो भइरहेछ। ढिलो किन भइरहेछ भन्नुहुन्छ भने एउटा कारण त के हो भन्दा नेपालको हिन्दू आन्दोलनको जुन समग्र चाहिँ पक्षहरू छन् ती पक्षहरूसँग पर्याप्त बजेट छैन, किनभने हामीलाई बाहिरबाट फन्ड आउँदैन, राज्यले फन्ड दिँदैन। आफ्नै प्रयासले आफ्नै साथीभाइहरूबाट अलिअलि सरसहयोग जुटाएर जे जति कार्यक्रमहरू गरिन्छन् ती कार्यक्रमहरूमध्येको एउटा पक्ष जहिले पनि के हुने गरेको छ त भन्नुहुन्छ भने वैदिक सनातन धर्ममा जातीय विभेद छैन, यो विकृति हो, यो विसङ्गति, यसलाई चाहिँ हामीले पन्छाउनुपर्छ, यसलाई हटाउनुपर्छ, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर त हामी लागि परेका छौँ नि।
त्यसो भए एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मारौँ, छोटकरीमा जवाफ दिनुहोस्। आजको बदलिँदो र आधुनिक समाजमा विभिन्न खाले धर्मशास्त्रको मात्र होइन, समाजशास्त्रका विभिन्न कोणबाट समाजलाई हेर्दै गर्दा तपाईँहरूले बोकेको धर्म राजनीति मुद्दाले आजको समाजलाई नेतृत्व गर्न सक्छ, सम्भव छ?
एकदमै मजाले नेतृत्व गर्न सक्छ। यसका चाहिँ प्रमाणहरू छन्। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, राजा मानदेवदेखि लिएर राजा ज्ञानेन्द्रसम्म तपाईँले हेर्नुहोस्, यो देशका जति पनि राजा थिए धर्मको हिसाबले हिन्दू थिए, तर उनीहरूले समाजलाई कसरी चलाएर ल्याए, कसरी समाजलाई निर्देशित गरेर यहाँसम्म लिएर आए, कसरी राज्यलाई सुरक्षित बनाएर ल्याए, कसरी यहाँको धर्म संस्कृतिलाई जोगाएर ल्याए, यहाँको भाषा जोगाएर ल्याए, यहाँको विविधता जोगाएर ल्याए, त त्यो हाम्रो अगाडि त छर्लङ्गै छैन। यो विषयमा हामी शास्त्रमा त जानै पर्दैन। शास्त्रमा जानुहुन्छ भने त राजा कस्तो हुन्छ भन्ने कुरा पनि लेखिदिएको छ। अब त्यो त लामो होला यहाँ व्याख्या गर्न थाल्यो भने हेर्नुहोस्। त्यो छोटकरीमा म के भन्छु भने हाम्रो इतिहास केलाएर हेर्नु न, हामी धर्म राजनीतिले नेपाल चलेर आएको अहिलेसम्म।
तपाईँ कन्भिन्स हुनुहुन्छ र अरूलाई कन्भिन्स गर्न पनि सक्नुहुन्छ।
म त एकदमै ढुक्क छु, म त एकदमै ढुक्क छु। पृथ्वीनारायण शाहको म एउटा वाक्य चाहिँ यहाँ तपाईँलाई चाहिँ सुनाउन चाहन्छु, घुस लिने र दिने दुईटै राज्यका शत्रु हुन्, यिनलाई मारे पनि पाप लाग्दैन भनेर भन्नुभएको छ। त्यही कुरा तपाईँले महाभारतमा पाउनुहुन्छ। जसले राज्य विरुद्ध क्रियाकलाप गर्छ, जसले राज्य कोषको चाहिँ दुरुपयोग गर्छ, त्यो राजा नै भए पनि त्यसलाई जनताले दण्ड दिनुपर्छ भनेर भनेको छ। हेर्नुहोस्, जयस्थिति मल्लको तपाईँले चाहिँ इतिहास खोतल्नुहुन्छ भने त जयस्थिति मल्ललाई राज्यमा राजाको गद्दीमा राख्नको लागि जनताले विद्रोह गरेर उनलाई राखेको इतिहास हामी पाउँछौँ।
त्यसमै धर्म राजनीति बिना नेपालको अस्तित्व रहन सक्दैन भन्ने हो।
तपाईँले भागवतमा हेर्नुहोस्, धर्म राजनीति भनेको तपाईँ हाम्रो विशिष्टता हो, यो हाम्रा पुर्खाले गरिआएको अभ्यास हो। अहिलेको समाजले यसलाई अनुकरण गर्न नसकेको अथवा स्वीकार्न नसकेको मात्रै हो। किनभने अहिलेकाले आफूलाई अग्रगामी ठाने, कस्तो अग्रगामी भन्दा त कुहिरोको काग जस्तो अग्रगामी, कस्तो अग्रगामी भन्नुहुन्छ त अगाडिपट्टि भिड छ भन्ने जान्दा जान्दा पनि कुदेर गइरहेछ। हो, यस्तो अग्रगामी चरित्र र चिन्तनले गर्दाखेरि पुर्खाले छोडी गएको त्यति राम्रो व्यवस्था, विरासत, त्यसका चाहिँ एकदमै वैज्ञानिक पक्ष, अहिलेको भाषामा भन्नुपर्दा एकदमै वैज्ञानिक पक्षलाई पनि हामी आँखा चिम्लेर बसिरहेका छौँ। हेर्नुहोस्, मैले तपाईँलाई भने शास्त्रले निर्देशन दिएको छ, यदि राजाले भ्रष्टाचार गर्छ भने त्यसलाई कारवाही गर्ने, त्यसलाई दण्ड दिने, त्यसलाई मृत्युदण्ड दिने अधिकार जनतासँग छ भनेर। अब अहिलेको प्रधानमन्त्रीलाई त्यो गर्न पाउँछ जनताले? अहिलेको उप प्रधानमन्त्रीलाई त्यो गर्न पाउँछ जनताले? अहिलेको गृहमन्त्रीलाई त्यो गर्न सक्छ जनताले? त्यो अधिकार दिएको छ जनताले?
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।